गाइज, मैले लिइसकेको छु।
मेरो फर्स्ट तेल हालेँ है यसमा मैले।
घर गएर डिबी किलर निकाल्ने हो होइन, बौद्धतिर चलपल है केटा हो।
So hello everyone guys, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आफ्टर लङ टाइम पछि भिडियो बनाइरहेको छु। लगभग लगभग राराको लास्ट डेको भिडियो पछि मैले आजै होला होइन। अनि त्यही हो साथीहरू, एउटा दुःखद खबर, दुःखद त के भन्नु होइन। अहिले चाहिँ म मेरो यो बाइक छ नि हो R15 V3 मैले सेल गर्न गइरहेको छु। अहिले चाहिँ म यहाँ उसमा आइपुगिसकेँ, के भन्छ यसलाई, के अरे नैकाप पुग्न लागेँ। अनि म चाहिँ अहिले यहाँनिर बाइक एउटा एक्सचेन्ज भनौँ न, एक्सचेन्ज गर्ने हो। अनि म अहिले नौबिसेमा गइरहेको हो। त्यहाँ नौबिसेबाट त्यो मान्छेले उताबाट बाइक लिएर आउँछ, मैले त्यो लिन्छु अनि यो त्यहाँ छोड्छु। अनि अहिले बाइक कुन हो यताउति नभनौँ होइन, उहीँ गएर देखिहाल्नुहुन्छ हजुरहरूले। के भने यो थानकोटको बाटो बन्द छ नि त 3 बजीसम्म, बिर्सिरह हौ मैले त। अनि यताबाट माथिबाट जानुहोस् भनेर पठाइरहेछ त्यो बाटो। ए बाटो कता हो कता क्या। सो त्यही हो, अहिले चाहिँ थानकोटको बाटो बन्द भएर अहिले बाटो यताबाट कताबाट चाहिँ पुग्छ अरे त्यहाँ। अनि म चाहिँ अहिले त्यहाँ कहाँ हो कहाँ हो बाटो के हो, थानकोटको बाटो बन्द छ नि त अहिले त, कहाँ पुग्छ भन्थ्यो यार खानी खोला। यो बाटो पनि त्यहीँ जति टाइम लाग्छ त्यति नै टाइम लाग्छ यो बाटो पनि भनेर। सो ठिकै छ। सो ल साथीहरू, यस्तो भयो क्या, के अरे थानकोटमा अस्ति एक दिन अपडेट चाहिँ हेरेको थिएँ मैले, बिर्सेछु। त्यो बाटो बन्द छ नि त, थानकोटको बाटो जान दिँदैन नि त होइन। अनि यताबाट यो बाटो चाहिँ खानी खोलाको बाटो निस्किन्छ अरे क्या यहाँबाट तल। अनि त्यहाँ थानकोटबाट ठ्याक्कै यस्तो टर्न गरेर माथिको उकालो बाटो रहेछ होइन। अनि मैले चाहिँ यहाँ हेर्नु यस्तो भ्यू हेर्नु न, आम्मामा, यस्तो डेडली देखिने क्या भ्यू चाहिँ। बाटो पनि बवाल छ, बाटो पनि बवाल छ। अनि त्यही हो, सबैले बुझिहाल्नु होला। बाइक अब त्यही बाइक उसको लागि एक्सचेन्जको लागि जानु लाग्यो, नौबिसे जाने, यहाँबाट ठ्याक्कै नौबिसे पुगिन्छ भनिरह, बिर्सिदिरहेको रहेछ क्या। उहाँ हेर्नु लाइन, आमामामा गाडीहरूको लाइन यहाँनिर ठ्याक्कै यहाँ हेर्नु त लाइन बसेको, यो सब गाडी त्यो रोकिएको भएर क्या लाइन बसेको हो क्या। ठ्याक्कै त्यो अब 3 बजेपछि खुल्छ क्या, बिहान 9 कति बजेदेखि बन्द, अनि 3 बजेपछि खुल्छ। जानेलाई यताबाट उता पुग्नेलाई चाहिँ दिइरहेको रहेछ, तर बिचमा त्यहाँ ब्लक रहेछ, उता चेकपोस्टमा चाहिँ बन्द गरेको रहेछ। अब थाहा नहुनेले थाहा पाउनु होला, फेरि अप्ठ्यारो हुनेछ। सो है केटा टक्क लाएर यहाँ भ्यू चिलान्थ्यो मैले त, दामी भ्यू छ भने है, बाइक नि सेक्सी लगाइछ। अहिले चाहिँ अब म यहाँबाट बिस्तारै जाने आनन्द, उताबाट केटाहरू कतिवटा आउने हो नि है, थाहै छैन। ल यहाँ निस्किँदो रहेछ यहाँ पुलिस चौकीको निर। अनि अहिले चाहिँ अब ठ्याक्क यहाँबाट अब तल त्यो 5-7 मिनट जति लाग्ला, धेरै लाग्दैन तल पुग्न, नौबिसे पुग्न। अनि बाटो त लास्टै झुर के, बाटो लास्टै झुर। यहाँ हेर्नु बाटो सब यो लाइन बसिरहेको हो क्या माथि जानको लागि। अहिले यहाँ तल मलाई जान पनि दिन्छ कि दिँदैन भन्ने कुरा हुनु चाहिँ फेरि म यहीँ तल हो, धेरै टाइम लाग्दैन, सब लाइनमा हो। बेलुका 3 बजीदेखि मात्र खुल्छ नि त यो, अनि सब बन्द छ अहिले चाहिँ। फर्किने म फर्किनै हाल्ने हो, आउन दिए त हुन्थ्यो है केटा हो, नत्र उताबाट आउनु पर्ला यस्तो घुमेर उताबाट त न के अरे सीतापाइलाको बाटो क्या, गल्छी अलिबाट अलिकति यताबाट सीतापाइलाको बाटो सर यस्तो घुमेर आइदिनु पऱ्यो, भइहाल्छ नि होइन।
गाइज यो मेरो बाइक यही हो, मैले लिएर आएको बाइक बवाल छ ल। यो 2024 मोडलको लास्ट लास्ट हो। अनि यो चाहिँ अब उता जान्छ। अनि त्यो ब्रदरले उसको अनुहार नदेखाउनु भएन, त्यही भएर मैले उसलाई अनुहार नदेखाएको। म यता जाने हो, निस्किन्छु अब।
फाइनल्ली गाइज मैले लिइसकेको छु है बाइक चाहिँ RM 250 bike wheeler. मजा आउँदो रहेछ है केटा हो बाइक कुदाउनु चाहिँ, ठिक छ।
घर गएर टिभी किलर निकाल्ने हो होइन, अनि चलपल दिने हो। मेरो बाइक पनि गयो। ओ उठेर दिने हो, उठेर दामी हो। तेल हाल्नु पर्ने छ। दियो चलपल, दामी दामी। मेरो फर्स्ट तेल हालेँ है मैले अहिले। यो ठाउँ कुन हो रे भाइ? नौबिसे होइन? यहाँबाट माथि 25 किलोमिटर होइन अब? हो। मजा चाहिँ मजा आउने, मजा चाहिँ मजा आउने है गाइज। यस्तो पड्किन्छ माथि नै, अबै पड्काइ त कडा आउने क्या, तर के गर्नु, तेलले मेरो यहाँ बिजोग। यहाँदेखि चेकपोस्ट हो नि त, यहाँदेखि चाहिँ लाइन यहाँ ल थानकोटको लाइन हो यो, थानकोटको लाइन माथिसम्मै लाइन छ क्या, बन्द छ नि त बाटो। सो त्यही भएर सब लाइनमा छन्। बिस्तारै जानु पर्यो यार। मजा चाहिँ मजै आउने हो। पिकअप यस्तो डेडली छ नि, आमा म स्वाट स्वाट तानिदिन्छ नि पिकअप त। अब अघि एउटा ल्याएर सोधिदिएर कहाँ हो दाइ, पड्काउनु पर्यो, तपाईँ युट्युबमा नाम सोधेर गएको। बौद्धतिर चलपल है केटा हो। आराममा पिकअप त अति कस्तो जाडो हो
जाडो के भने
केटाहरू पनि भ्लगमा।
गाडीको चिप्लो जाडो गर्छ त है।
के साह्रो जाडो हो,
गाडीमा भए टोपी लाएर गइदिएर छेप्दै
त्यही भने हट जाडो।
जीवन साथीको हो
छाप्दैन होला है, तर यसले चाहिँ किन यसको त पछाडिसम्म हुन्छ लामै, तर अलिअलि चाहिँ छ्याप्छ होला, खुट्टातिर छ्याप्दो रहेछ माथि किन यहाँ हेर यस्तो धुलो पिलो भएको छ।
राजन भान्जालाई भेट्ने हो,
के भन्छ,
राजन भान्जालाई भेट्ने हो।
भेट्ने हो, भेट्ने भए भेट्दिउँ।
त्यहाँ मैले साथी रहेछ होइन, त्यहाँ पनि एकचोटि हाम्रो ठाउँमा नि कुरा गर नि त भन्दै थियो, मैले भन्नु मलाई क्लाइन्ट आउँदो रहेछ।
ए माथि पनि कत्रो आएको हेरिरह, ओए ट्राफिकले हेरिरहेछ, ओए हेरिरहेछ माथिले।